लोकसेवा गाइड नेपाल युट्युब च्यानलमा तपाईहरुलाई पुनः स्वागत गर्दै लोकसेवा आयोग, शिक्षा सेवा आयोगदेखि लिएर प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने आज म तपाईहरुलाई संविधान सम्बन्धी लोकसेवा आयोगले विगतमा सोधेका एकदम महत्त्वपूर्ण प्रश्नहरू जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला, तपाईले धेरै कुराहरू जानकारी लिनुहुनेछ यो भिडियोबाट। र भिडियो हेरिसकेपछि तपाईहरुको मनमा लागेको विचार प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र हामी अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 1, नेपालको अन्तरिम शासन विधान 2007 कहिले घोषणा भएको थियो? यो लोकसेवा आयोगमा विगतमा सोधेको प्रश्न हो। 2007 फागुनको 7 गते, 2007 चैत्रको 7 गते, 2007 चैत्रको 17 गते र 2007 चैत्रको 27 गते। ल भन्नु साथीहरू, नेपालको अन्तरिम शासन विधान 2007 कहिले घोषणा भएको थियो? पक्कै पनि मिलाउनु भयो होला। यसको सही जवाफ रहेको छ 2007 चैत्रको 17 गते घोषणा गरिएको थियो। त्यसै गरी विश्वमा सबैभन्दा लामो संविधान भएको देश कुन हो? यो प्रहरी निरीक्षकलाई सोधेको प्रश्न हो। भारतको संविधान हो सबभन्दा लामो संविधान हो कि अमेरिकाको संविधान हो कि चीनको संविधान हो कि बेलायतको? ल तपाईँहरूले पक्कै पनि मिलाउनु भयो होला। यसको सही जवाफ हो भारतको संविधान। भने अमेरिकाको संविधान भनेको विश्वको सबभन्दा पहिलो संविधान भनेको अमेरिकाको संविधान हो र सबभन्दा सानो संविधान भनेको नि अमेरिकाको संविधान हो, जहाँ 7वटा मात्र धारा रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल सरकार वैधानिक कानुन 2004 कोबाट घोषणा गरेको भएको थियो अथवा नेपाल सरकार वैधानिक कानुन 2004 कसले घोषणा गरेका थिए त? यो कृषि विकास ब्याङ्कलाई पाँचौं तहमा सोधेको प्रश्न हो। कसले घोषणा गरेका थिए त? वीर शमशेरले हो, पद्म शमशेर, चन्द्र शमशेर र मोहन शमशेर। ल तपाईँहरूले पक्कै पनि सही जवाफ दिइसक्नुभयो होला। यसको सही जवाफ चाहिँ पद्म शमशेर हो। पद्म शमशेरले नेपाल सरकार वैधानिक कानुन 2004 घोषणा गरेका थिए। कहिले? 2004 साल माघको 13 गते घोषणा गरेका थिए। यो संविधान घोषणा गरियो, कार्यान्वयन हुन पाएन। कार्यान्वयन कहिलेदेखि हुने भनेको थियो? 2005 साल वैशाख 1 गतेदेखि कार्यान्वयन हुने भनेको थियो, तर कार्यान्वयन नभयो, कार्यान्वयन भएन। र नेपालको पहिलो लिखित संविधान पनि यही संविधान हो है त। त्यसै गरी नेपालको राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? यो अधिकृत क्यारले सोधेको प्रश्न हो। को हुन्छ? प्रधान सेनापति हो राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष, अथवा को आइजिपी हो, अथवा रक्षा मन्त्री, अथवा प्रधानमन्त्री को हुन्छ? पक्कै पनि यो पनि मिलाइसक्नु भयो होला। यसको सही जवाफ हो प्रधानमन्त्री। यसको व्यवस्था कहाँ गरिएको छ त भन्दा नेपालको संविधानको भाग 28 को धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदको गठनमा यसको व्यवस्था गरिएको छ। यसै गरी अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभाले कुन संवैधानिक निकायको कामको अनुगमन र मूल्याङ्कन गर्न तथा निर्देशन दिन सक्दैन? सिटिभिटीको पाँचौं तहलाई सोधेको प्रश्न हो। थारू आयोगको हो, निर्वाचन आयोग, लोकसेवा आयोग र राष्ट्रिय मानव अधिकार आयोग। यसको सही जवाफ चाहिँ राष्ट्रिय मानव अधिकार आयोग हो है साथीहरू। त्यसै गरी नेपालको संविधानको कुन धारामा सशस्त्र प्रहरी बल सम्बन्धी व्यवस्था गरिएको छ? यो पनि सोधिसकेको प्रश्न हो। धारा 266, धारा 267, 268 र 269। र अनुमान गर्दै गर्नुहोस् त, नेपालको संविधानको कुन धारामा सशस्त्र प्रहरी बल सम्बन्धी व्यवस्था गरिएको छ? ल पक्कै पनि मिलाउनु भयो होला है त। यसको चाहिँ धारा कति? 268। त्यसै गरी अर्को प्रश्न रहेको छ, पृथ्वीनारायण शाहले कहिले काठमाडौँलाई नेपालको राजधानी घोषणा गरेका थिए? सिटिभिटीको पाँचौं तहलाई सोधेको प्रश्न यो पनि। 1825 कार्तिकको महिना, 1825 चैतको महिना, 1826 कार्तिकको महिना र 1826 चैतको महिना। ल भन्नुहोस् त, कहिले पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको काठमाडौँको एकीकृत राजधानी भनेर घोषणा गरेका थिए त? 1826 चैतको महिना घोषणा गरेका थिए है। नेपालको राष्ट्रिय गानलाई संविधानको अनुसूची कतिमा उल्लेख गरिएको छ? यो खरिदारलाई सोधेको प्रश्न। अनुसूची 1 मा हो कि 2 मा हो कि 3 मा हो कि 4 मा? यो त पक्कै पनि सबैजनाले मिलाउनु भयो होला। कमेन्टमा लेख्नु होला है त, क्वेसन नम्बर 8 को एन्सर मिलाउनु भयो कि भएन। राष्ट्रिय गानलाई चाहिँ अनुसूची 2 मा व्यवस्था गरिएको छ भने अनुसूची 1 मा के छ त? नेपालको झण्डाको बारेमा व्यवस्था गरिएको छ। त्यसै गरी अनुसूची 3 मा के छ त? निशान छाप सम्बन्धी व्यवस्था गरिएको छ भने अनुसूची 4 मा चाहिँ सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू सम्बन्धी व्यवस्था गरिएको छ। र अनुसूची जम्मा कतिवटा छन् त? 9वटा अनुसूची रहेको छ। नेपालको राष्ट्रिय झण्डामा अङ्कित सूर्यमा कतिवटा कोणहरू हुन्छन्? नेपालको झण्डामा एउटा के हुन्छ त? सूर्य हुन्छ र अर्को आधा चन्द्र देखिने चन्द्रमा हुन्छ। हो, त्यसमध्येमा त्यो सूर्यमा चाहिँ कतिवटा कोण हुन्छन् त? 8वटा हो कि 12वटा हो कि 9वटा हो कि 16वटा हो? पक्कै पनि मिलाइसक्नु भयो। यसको सही जवाफ चाहिँ 12वटा हुन्छ है साथीहरू। त्यो सूर्यमा 12वटा हुन्छ भने आधा चन्द्र देखिनेमा चाहिँ चन्द्रमा चाहिँ कति हुन्छ? आधा देखिन्छ नि, त्यो भएर त्यसमा 8वटा हुन्छ। नत्र त्यो टोटलमा कति 16वटा हुन्छ, आधा देखिन्छ त्यसमा चाहिँ कति 8वटा मात्र हुन्छ।
अनि हालको नेपाली राष्ट्रिय गानका रचयिता को हुन्? प्राविधिक सहायक निर्देशकलाई सोधेको प्रश्न। अम्बर गुरुङ, बैरागी काइला, विमल कोइराला र प्रदीप कुमार राई। यसको सही जवाब चाहिँ प्रदीप कुमार राई रहेको छ। त्यसै गरी सबैभन्दा धेरै जिल्ला भएको प्रदेश तलका मध्ये कुन हो? यो रेडियो नेपाललाई सोधेको प्रश्न। कुन प्रदेशमा छ सबभन्दा धेरै जिल्ला? लुम्बिनी प्रदेश हो, गण्डकी, कर्णाली र गण्डकी। लुम्बिनी, कोशी, कर्णाली र गण्डकी। पक्कै पनि धेरैजनाले मिलाउनु भयो होला। यसको सही जवाब हो कोशी प्रदेशमा 14वटा जिल्ला रहेको छ र सबभन्दा कम जिल्ला रहेको प्रदेश चाहिँ कुन हो? फेरि मधेस प्रदेश रहेको छ है। सन्धि वा सम्झौता गर्ने अधिकार नेपालको संविधानले कसलाई प्रदान गरेको छ? कसलाई? प्रदेशलाई हो। प्रदेश र स्थानीय तह, संघ अथवा केलाई र स्थानीय तह। सन्धि सम्झौता गर्ने अधिकार अथवा अवशिष्ट अधिकार चाहिँ कसलाई हुन्छ त? सङ्घलाई मात्र हुन्छ है साथीहरू। ल, यसको सही जवाब सङ्घ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रदेशको अधिकार सूची संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ? यो मैले अघि पनि तपाईँहरूलाई सायद भनिदिइसकेको होला। अनुसूची 5मा, अनुसूची 6मा, अनुसूची 7मा र अनुसूची 8मा। ल हेर्नुहोस् त, प्रदेशको अधिकार सूची कतिमा व्यवस्था गरिएको छ त? अनुसूची 6मा व्यवस्था गरिएको छ है। अर्को छ, संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची नेपालको संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ? ल हेर्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई सोधेको प्रश्न हो यो। अनुसूची 5मा, अनुसूची 6, अनुसूची 8 र अनुसूची 9। संघ, प्रदेश र स्थानीय तह तिनै तहको साझा अधिकार सूची नेपालको संविधानको कुन अनुसूचीमा छ त? पक्कै पनि अनुसूची 9मा व्यवस्था गरिएको छ है। र यसै गरी अर्को छ तपाईँलाई प्रश्न, नेपालको वर्तमान संविधान बमोजिम कुन धारामा नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ अथवा नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा छ त? धारा 45मा हो कि धारा 46मा, धारा 48 र धारा 47 कतिमा रहेको छ? पक्कै पनि धेरैजनाले मिलाइसक्नुभयो। नेपालको संविधानको धारा 48मा चाहिँ नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ। र यो भिडियो हेर्दै हुनुहुन्छ नि, नागरिकका कर्तव्य कतिवटा तोकिएको छ कमेन्टमा लेख्नु होला है त। धारा 48मा नागरिकका कतिवटा कर्तव्य हुन्छ भनेर लेखिएको छ, कमेन्टमा लेख्नु होला। त्यसै गरी नेपालको संविधानको धारा डटमा ज्येष्ठ नागरिकको हकको व्यवस्था गरिएको छ। ल, ज्येष्ठ नागरिकको व्यवस्था कतिमा गरिएको छ त? धारा 38मा हो कि धारा 39मा हो कि धारा 40मा हो कि धारा 41मा? गेस गर्नुभयो, अनुमान गर्नुभयो, मिल्यो कि मिलेन हेर्नुहोस् है। धारा 41मा ज्येष्ठ नागरिक सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले कस्तो नागरिकता पाउँछन् त? यो प्राविधिक सहायकलाई 81-71 सालमा सोधेको प्रश्न हो है। यो पनि एकदमै लोकसेवा आयोगले बारम्बार सोधिरहेको प्रश्न हो। यदि नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले कस्तो नागरिकता पाउँछन् त? नागरिकतै पाउँदैनन् कि, वंशजको आधारको नागरिकता पाउँछन् कि, मानार्थ नागरिकता पाउँछन् कि, अङ्गीकृत नागरिकता? ल, एकदम सजिलो, तपाईँले मिलाउनु भयो होला है। यसको सही जवाब चाहिँ अङ्गीकृत नागरिकता पाउने व्यवस्था गरिएको छ। राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ त? ल हेर्नुहोस्, लुम्बिनी प्रदेशमा सोधेको प्रश्न हो। धारा 6मा, धारा 8मा, धारा 10मा र धारा 12मा। ल भन्नुहोस्, झन्डा सम्बन्धी कति धारामा व्यवस्था गरिएको छ? यसको सही जवाब पक्कै पनि धारा 8मा चाहिँ राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था गरिएको छ। झन्डा सम्बन्धी अगाडि पनि हामीले एउटा क्वेसन अभ्यास गरिसकेका छौँ है त। त्यसै गरी नेपालको संविधानको कुन भागमा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ त? मौलिक हक र कर्तव्यको व्यवस्था कुन भागमा छ त? यो राष्ट्रिय समाचार समितिलाई सोधेको प्रश्न हो। भाग 6मा छ कि मौलिक हक र कर्तव्य, भाग 4मा छ कि, भाग 3मा छ कि, भाग 8मा छ त? है, मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था चाहिँ भाग 3मा व्यवस्था गरिएको छ है त। त्यसै गरी नेपालको संविधान विधेयक 2072मा कतिजना सभासदहरूले हस्ताक्षर गरेका थिए? प्राविधिक सहायक निर्देशकलाई सोधेको प्रश्न हो। 537 जनाले हस्ताक्षर गरेका थिए, 437 जनाले हस्ताक्षर गरेका थिए, 527 जनाले हो कि 547 जनाले हो? यो पक्कै पनि तपाईँहरूले मिलाउनु भयो होला भन्ने मलाई आश लागेको छ। यो चाहिँ 537 जनाले हस्ताक्षर गरेर नेपालको संविधानमा के त सांसदहरूले हस्ताक्षर गरेको पाइन्छ। ल, आजको क्लास यति नै गरौँ होइन। यो चाहिँ तपाईँहरूलाई कतिको प्रभावकारी भयो, आफ्नो विचार प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्दै गर्नुहोला। तपाईँलाई कुनै टपिक्समा अलिक गाह्रो लागेको छ भने र तपाईँको लाई अझै कुनै कुरा सिक्न मन लाग्यो भने म अझै ट्रिकसहित आउने भिडियोहरू उपलब्ध गराउनेछु। यति बेलासम्म भिडियो हेरिदिनु भएको लागि धन्यवाद र आफ्नो विचार प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
र मेरो क्लास राम्रो लाग्यो भने मेरो लोकसेवा गाइड नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस्, नमस्ते, शुभ दिन।